जीवन गोरेटो संघ अप्पर समालबुङले शनिबार वार्षिक कार्यक्रमको अवसरमा समाज निर्माणमा महत्वपूर्ण भूमिका निभाउँदै गाउँको नाम उच्च राखेको भन्दै समाजका 5 विशेष व्यक्तिहरूलाई सम्मान गरेको छ। स्थानीय समाज भवनमा आयोजित कार्यक्रममा उनीहरूलाई नागरिक सम्मान सहित सम्वर्धना पत्रले सम्मान गरेको हो, जसमा गाउँले जीवन बिताएर गाउँकै स्कुलमा पठन पाठन गरी उच्च शिक्षा हासिल गर्दै उच्च अहोदामा पुग्न सफल भएका दुई गाउँले छोराहरू क्रमैले एमएससीमा 91% ल्याउने निखिल गुरुङ तथा कालेबुङ महाविद्यालयमा कार्यरत प्रोफेसर शरद गुरुङलाई विशेष रूपमा सम्मान जनाएको छ भने भूतपूर्व सैनिकहरू क्रमैले सागर तामाङ, राजु तामाङ एवं निमा तामाङलाई संस्थाले सम्मानित गरेको हो। लाक्पा मोक्तानको अध्यक्षतामा सम्पन्न कार्यक्रममा विविध सांस्कृतिक झलकहरूको साथमा समाजको हालसम्मको यात्रा तथा उपलब्धिहरू बारेमा विस्तृत रूपमा चर्चा परिचर्चा गरेको थियो।
हाम्रै समाजको, हाम्रै तपाईँहरूको नै सबैभन्दा ठुलो हात छ। तपाईँहरूकै माया ममता साथै तपाईँहरूले जुन संस्कार दिनुभएको थियो त्यही संस्कारले गर्दाखेरि आज म यो ठाउँमा पुग्न सफल भएँ र देशको सेवा गर्ने मौका पाएँ। र आज मैले 21 साल देशको सेवा गरेर सकुशल आफ्नो गाउँमा, आफ्नो घरमा, आफ्नो परिवारसँग फर्किने मौका पाएँ। यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
म आफ्नो मेरो इनिसियली अब सुरुमै स्कुल एजुकेसन जुन थियो अप्पर समालबुङ प्राथमिक विद्यालयबाट एबिसिडी पढेर गएको मान्छे म आज है। मैले आफ्नो गुरुआमालाई म सेकेन्ड जबमा पनि लगभग अलमोस्ट मेरो सेकेन्ड जब पनि रिटायरमेन्ट हुनै आँटेको छ मतलब, र पनि गुरुआमालाई प्रेजेन्ट यहाँनिर आफ्नो आँखाको अगाडि देख्छु र बाटोघाटोमा भेटघाट भइरहेको हुन्छ। उहाँलाई म त्यति बेला त भेटघाट र बोलचाल मात्रै हुन्छ, यहाँ आज सानो सबैको अगाडि एउटा खदा अर्पण गरेर उहाँलाई सम्मान दिन चाहन्छु र म आदरणीय गुरुआमालाई अगाडि आइदिनुहुन्छ भन्ने नम्र निवेदन टक्राउँदछु। अब नानीहरू भर्खर छ, न्यू जेनेरेसनलाई चाहिँ फोकस एजुकेसनमा गरेर नेगेटिभिटी सब चिजलाई हटाउने र कसैकोलाई नेगेटिभलाई चाहिँ अनदेखा गरेर एउटा डिसिप्लिन भन्ने कुरो चाहिँ फौजमा मात्रै हुँदैन, एउटा घरमा पनि हुन्छ। मान्छेको खानु लाउनु प्लस सुत्नु, अब नर्मल चिजमा पनि डिसिप्लिन हुन्छ। नर्मल चाहे त्यो मान्छे खेती गरोस्, कार्पेन्टर गरोस्, जे पनि गरोस्, मान्छेमा अगर डिसिप्लिन छैन भने त्यो मान्छे सायद सक्सेसकोमा हुनु सक्दैन भन्ने मलाई लाग्छ।
हुन्छ, नमस्ते हो सम्पूर्ण च्यानल हेरेर बस्ने महानुभावहरूमा। हामी अप्पर समालबुङ जीवन गोरेटो सङ्घको आज 47औँ वर्षगाँठको 8औँ अधिवेशन आज हाम्रो निज समाजघरमै हामीले सुसम्पन्न गर्न सक्षम भयौँ र यस समारोहमा हामीले गाउँभित्रकै हाम्रो नियमअनुसार कुनै पनि डिपार्टमेन्टबाट रिटायर हुन्छ भने उहाँलाई हामीले सम्मान जनाउने गरेका छौँ विगत केही वर्ष अघिदेखि नै। र आज यी सम्मानित व्यक्तिहरूमा 5जना चयन भएका थिए र जसमा चाहिँ निखिल गुरुङ बेङ्गलुरुको प्रशान्ति निलयमबाट एमएससी 91% लिएर पास गर्नुभयो र हाल उनी पिएचडीको लागि दिल्ली युनिभर्सिटीमा अध्ययनरत हुनुहुन्छ। यसै गरेर अर्का हाम्रा समाजका हाम्रो लागि एउटा महत्त्वपूर्ण व्यक्तित्व डाक्टर शरद गुरुङ पिएचडी पश्चात भाइस प्रोफेसरको पदमा कालिम्पोङ कलेजमा उहाँ कार्यरत हुनुहुन्छ। यस्तै गरेर सागर तामाङ भूतपूर्व सैनिक अनि राजु तामाङ भूतपूर्व सैनिक अनि निमा तामाङ भूतपूर्व सैनिक उहाँहरू लगायत
ल, समयले डाँडा काटिसक्यो।
यसर्थ तपाईँहरू जति पनि खानपानमा बस्नु भएको छ तपाईँहरू चाँडै हलभित्र पसिदिने र फेरि यस सभालाई प्रारम्भ गरिदिने म निवेदन गर्छु।
5जनालाई हामीले सम्वर्धना कार्यक्रमले सुशोभित गर्न सक्यौँ। यसको लागि हामी धेरै गर्वित महसुस गरेका छौँ। र सँगसँगै आज हामीले जीवन गोरेटो सङ्घको प्रत्येक 3 वर्षको कार्यकाल रहन्छ र यसै अनुरूप आज पुरानो कमिटी विघटन गरेर नयाँ कमिटीको पनि हामीले पुनर्गठन कार्यक्रम गऱ्यौँ र आजको कार्यक्रम हाम्रो यस्तो रहेको थियो।
र जति पनि टाढा टाढा छरिएर बस्नु भएका सम्पूर्ण हाम्रा सदस्य सदस्यगण कृपया हलभित्र पसिदिने निवेदन गरिन्छ। समयले डाँडा काटिसक्यो।
यो तपाईँहरूको सङ्घले है लगातार यो कार्यक्रमहरू दोस्रो पल्ट सम्मान कार्यक्रमहरू पनि गर्नुभयो नि है। वास्तवमा यो कार्यक्रम तपाईँहरूलाई गर्नु चाहिँ किन यस्तो लागिरहेको छ? सम्मान कार्यक्रम गर्नु चाहिँ वास्तवमा समाजले चाहिँ किन परिरहेको छ?
हामीलाई चाहिँ यस्तो लाग्छ, अब जब उहाँहरू बाल्यकाल यसरी यही हैन धुलो माटोमा खेले, हुर्के, बढे अनि धेरैजना हाम्रो विशेष गरेर यहाँ चाहिँ अब फौजीको आर्मीहरूको गाउँ भनेर पनि चिनिने गरिन्छ। तर अब कतिपय यहाँ भौगोलिक कारणले यहाँको कतिवटा अब रोड बिजुलीको असुविधाको कारणले गर्दा अनि नानीहरूको पठन पाठनको लागि धेरै बाहिरिएका छन् र उनीहरूलाई फेरि गाउँप्रतिको मोह माया मोह होस् भनेर अनि अब यसरी गाउँ छोडेर अब कति नोकरी गर्नुभएको छ है परदेशमा बसेर, र उनीहरूलाई गाउँप्रतिको माया जागोस् भनेर चाहिँ हामीले यो कार्यक्रमहरू गर्ने गरेका छौँ। हामी यस च्यानलबाट हाम्रो जीवन गोरेटो सङ्घको पक्षबाट यही भन्न चाहन्छौँ कि आउने भावी पिँढीहरूले पनि यस कार्यक्रमहरूलाई यथावत राखोस् अनि यसरी कुनै पनि डिपार्टमेन्टबाट एउटा व्यक्ति बुजुर्ग अवस्थामा 60 वर्ष बादमा आफ्नो परिवारसँग मिल्छ होइन, उहाँहरूलाई एउटा गाउँ समाजप्रति मिलेर बस्ने होइन, उहाँहरू गाउँप्रति एउटा माया मोह होस् भन्ने चाहिँ हामी सन्देश दिन चाहन्छौँ।
अन्तमा है तपाईँ एउटा परदेशी जीवन बिताएर पनि यो गाउँमै फर्केर आउनुभयो नि है, अन्तमा के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर नमस्कार है, यो सबै च्यानल हेरेर बस्ने महानुभावहरूलाई म चाहिँ के भन्न चाहन्छु भने अब म यहीँ हुर्केँ, यहीँ प्राइमेरी स्कुल समालबुङमा पढेर यहीँबाट नै म अब आर्मीमा गएँ। त्यहाँ सबभन्दा धेरै हाम्रो समालबुङकोमा नै छ हाम्रो क्या आर्मीको मान्छेहरू र सबैजना नै अहिले बजारतिर नै अब बस्न थालेको छ। म खुद बजारै बसेर है, म दार्जिलिङ कैँजाली बसेर नै म अब फेरि म आफ्नै गाउँ फर्केँ। र म चाहिँ के भन्न चाहन्छु भने चाहिँ मेरो सबैजना यो अब प्यारो है भाइ बहिनीहरूलाई, ए भाइहरूलाई कि आफ्नो गाउँ चाहिँ हामी आफै विकास गरौँ, आफै सुधारौँ, हो कि होइन? बजार त अलरेडी अब यो त बजारै हो, सुध्रिसकेको छ होइन। हाम्रो गाउँ पनि अलिकति सिँगारौँ होइन। तपाईँहरू पनि अब एकपल्ट आफ्नै अब जग्गा जमिन छ, सबै छ, केही जग्गा अब किन्नु पर्दैन। अहिले गाडी घोडाको बाटोको है बिजुली बत्ती सबै सुविधा भइसक्यो। र म त अब यही आह्वान गर्छु कि है तपाईँहरू फर्केर आउनुहोस्। अब नानीहरू सबै पढे लेखे भइसक्यो, सबै होइन काम गर्ने कसै भइसक्यो। अन्त हाम्रो गाउँ हामी आफै विकास गरौँ भनेर चाहिँ म चाहिँ सबै हाम्रो यो अब गाउँ छोडेर जाने साथीहरू भन्नुहोस् भाइहरू सबैलाई यही आह्वान गर्न चाहन्छु। धन्यवाद।